Hello everyone, welcome to my YouTube channel New Day New Vlog। तपाईहरु सबैजनालाई स्वागत छ मेरो भ्लगमा। आज चाहिँ म आएको छु थाइल्यान्डको पुकेट भन्ने ठाउँको पठाई सहरमा। यो चाहिँ म सुत्ने बेड, वासरुम र यो चाहिँ कपडाहरू चाहिँ नुहाउने, यो चाहिँ म स्टे गरेको अनि होटल हो। हेर्नुस् न, म चाहिँ यहाँ छु। फाइनली हामी चाहिँ 20-25 घन्टाको यात्रा लगाएर एउटै सुन्दर ब्युटिफुल ठाउँमा चाहिँ आइपुगिसकेका छौँ, ठ्याक्कै 25 घन्टा यात्रा पछाडि है त। अनि त्यस पछाडि चाहिँ अब हामी अगाडि तपाईहरुलाई एकदमै धेरै राम्रो कुराहरू चाहिँ देखाउनेछौँ। यस्तो राम्रो ठाउँ रहेछ नि, मनै पुरै लहर लह हुने के है। समुद्र पनि नजिकै रहेछ यहाँबाट। अनि अगाडि चाहिँ म तपाईहरुलाई समुद्रका केही झलकहरू पनि, समुद्रको बारेमा पनि देखाउनेछु। अनि ठ्याक्कै जस्तो हिजो बिहान हामी 8 बजे हिँडेको, 7-8 बजे हिँडेको मान्छे आज 10:30 बजे मात्र यो ठाउँमा, यति ब्युटिफुल ठाउँमा चाहिँ आइपुगेको छौँ। यो चाहिँ समुद्र नजिकै किनारमा चाहिँ हामी पुगिसकेका छौँ। अनि समुद्रको केही झलकहरू म तपाईहरुलाई अहिले देखाउने नै छु। समुद्रको झलक है, यहाँ थुप्रै मान्छेहरू चाहिँ, यति धेरै मान्छेहरू घुम्नलाई विभिन्न ठाउँहरूबाट। यो समुद्र हेर्नु न, मैले चाहिँ मेरो जीवनमा फर्स्ट टाइम नजिकबाट समुद्र देखेको। यो भिडियो चाहिँ गाडीबाट मैले खिचेको थिएँ, त्यही भएर अलिकति हल्लेको छ, सम्भव थिएन अब हिँडेर खिच्नलाई, त्यही भएर धेरै लामो छ, 3 किलोमिटरको दूरी छ, 3-4 किलोमिटरसम्म फिजिएको। हेर्नु न समुद्रको बहाव यस्तो दामी छ। अनि हामी 5जना चाहिँ मिसन ट्रिपको लागि चाहिँ फुकेटमा आएको थियौँ। तपाईँहरू सबैजनालाई थाहा नै छ। हेर्नु न समुद्र यस्तो राम्रो, मैले मेरो आँखाले भ्याउन नसक्ने गरेर समुद्र फर्स्ट टाइम हेरेँ। अनि मेरो विचारभन्दा पनि फरक प्रकारको एकदमै ठुलो समुद्रहरू, यति दामी, यति दामी, मैले इमेजिन गरेको भन्दा धेरै दामी कुराहरू चाहिँ मैले यहाँ देख्न पाएँ। यो चाहिँ पठाई सहर हो फुकेटको, एकदमै दामी छ है। अनि तपाईँहरूलाई यो पुरै सहरलाई मैले कैद गरेको छु, किनभने म भोलिको दिनमा आउन पाउँला या नपाउँला मलाई थाहा छैन, तर आजको दिनमा चाहिँ आएको छु। अनि हामी सबैजनाको लागि चाहिँ एउटा थोरै मैले भिडियो चाहिँ बनाएको छु यहाँको विकासको अनि कुराहरू। हेर्नु न हरियाली कति राम्रो छ, जताकतै कति धेरै राम्रो विकासका कुराहरू छ। हेर्दाखेरि एकदमै धेरै सानो छ यो ब्याङ्ककभन्दा, तर पनि एकदमै धेरै विकासको कुराहरू, यस्तो राम्रो कुराहरू छ यहाँनिर घुम्नलाई, यति दामी ठाउँहरू छ गाइसहरू। यदि तपाईँ पनि थाइल्यान्ड घुम्न आउँदै हुनुहुन्छ भने ब्याङ्कक त मलाई थाहा छैन, म ब्याङ्कक घुमेको छैन। अनि म बसेको च्याङमाई पनि खासै राम्रो छैन, च्याङमाईभन्दा आकाश पाताल धेरै राम्रो चाहिँ फुकेट रहेछ। फुकेटको पठाई सहर, तपाईँहरू पठाई सहरमा चाहिँ आउन सक्नुहुन्छ घुम्नलाई है गाइसहरू। तपाईँ यहाँ आउनुभयो भने तपाईँको पैसा पनि खर्च भए पनि त्यस्तो खर्च भएको जस्तो महसुस हुँदैन। अनि तपाईँको नजरियाहरू यति दामीसँग तपाईँले चाहिँ देख्न पाउनुहुनेछ। यो निकै राम्रो र सुन्दर ब्युटिफुल सहर चाहिँ रहेको छ थाइल्यान्डको पुकेटको पठाई सहर। तपाईँहरूलाई यदि आउने इच्छा गर्नुभयो भने यो ठाउँमा चाहिँ आउन सक्नुहुन्छ गाइसहरू। Thank you everyone. तपाईँहरूलाई आशा छ सबैजनाले मेरो भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहुन्छ भनेर। तपाईँहरूले अझै मेरो भिडियोमा के के मिलेको छैन भनिदिन पनि सक्नुहुन्छ। अब थाइल्यान्ड त एकदमै धेरै फेमस छ है, सबैजनाले चाहिँ घुम्नमा अनि साथै अब धेरै रमाइलो गर्ने कुराहरूमा थाइल्यान्ड नै रोज्नुहुन्छ गाइसहरू। जताकतैबाट, युकेबाट होइन, अनि त्यस पछाडि अमेरिकाबाट, अनि त्यस पछाडि इन्डियाबाट, नेपालबाट, अनेक ठाउँहरूबाट के, अनि धेरै जस्तो चाहिँ क्यानाडाबाट, जताकतैबाट घुम्नलाई चाहिँ यो ठाउँमा मान्छेहरू विभिन्न देशको मान्छेहरू चाहिँ आइराख्नु भएको हुन्छ। अनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि बर्मामा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यहाँनिर जब गर्नुहुँदैछ। कतिजनाको आफ्नै सप पनि रहेछ, धेरै राम्रो रहेछ। मलाई चाहिँ सबैजनासँग भेट गर्न पाउँदा र यसरी यो सहर देखाउन पाउँदा धेरै खुसी लागेको छ, किनभने मैले आँखाले हेरेँ भने बिर्सिन पनि सक्छु, त्यही भएर मैले क्यामेरामा कैद गरेको छु। अनि मेरो आँखाभन्दा, मैले आँखाले हेर्ने भन्दा पनि धेरै धेरै ब्युटिफुल छ, जुन मैले चाहिँ मेरो आँखाले भन्दा पनि कसैले विचार गर्न सक्दैन। त्यही भएर एकदमै ब्युटिफुल भएको कारणले गर्दा म तपाईँहरूको लागि पनि छोटो भिडियो चाहिँ कैद गरेको छु। प्लिज सबैजनाले हेरिदिनु र माया गरिदिनु। अनि साथै तपाईँहरू पनि जो जो आउन सक्नुहुन्न तपाईँहरूले मेरो भिडियोमा भ्लगमा चाहिँ देख्न सक्नुहुन्छ थाइल्यान्ड अनि जस्तो पुकेटको पठाई सहरको ब्युटिफुल सुन्दरता अनि एकदमै राम्रो कुराहरू छ यहाँनिर। मैले एक साइडको मात्र यो खिचेको छु, यति ठुलो छ कि जब मेरो नजरले भ्याउँदैन यो सबै कुराहरू हेर्नलाई गाइजहरू। त्यही भएर मैले क्यामेरामा केही कैद गरेको छु, क्यामेरामा पनि पुरै कैद हुन सकेको छैन। ओके, अगाडि तपाईँहरूले देख्न सक्नुहुनेछ धेरै मार्केटहरू छ, धेरै मान्छेहरू त लाखौँ मान्छेहरू दिन रात यो रोडहरूमा हिँडिरहेको हुन्छ। Thank you everyone. अगाडि भिडियोहरू हेर्दै जानुहोस् है त। अनि एकदमै धेरै रोडहरू पनि जताको त्यो पिचहरू गरेको, ठुल्ठुला भवनहरू यस्तो राम्रो चिटिक्क चिटिक्क परेको, धेरै ठुलो भवनहरू पनि होइन। अनि टक्क प्राकृतिकको सुन्दरता सँगसँगै यहाँको सम्पूर्ण कुराहरू मान्छेदेखि लिएर हरेक कुराहरू टक्क टक्क मिलेको देख्दा चाहिँ मन एकदमै लह लह चाहिँ भइरहेको छ। I think तपाईँहरूलाई पनि यस ठाउँमा आउन मन लाग्यो भने तपाईँहरू आउन सक्नुहुन्छ, धेरै राम्रो छ घुम्नको लागि है। अनि म चाहिँ फेरि पनि यो समुद्रतिर घुमेँ है, किनभने बजार पुरै पार गरेर फेरि म फनक्कै समुद्रतिर घुमेँ। धेरै साँझ भइसकेको छ, अब हामी घरतिर जाँदैछौँ। हामी तिनजना थियौँ, घरतिर जाँदैछौँ यहाँनिर। अनि अब साँझ पख चाहिँ यहाँ एकदमै धेरै रमाइलो हुन्छ, तपाईँहरू सबैजनालाई थाहा छ। अब बाँकी चाहिँ तपाईँहरूले हेर्नुहोस् यहाँ कति रमाइलो हुन्छ भन्ने कुरा भिडियोमा तपाईँहरूले देख्न पाउनुहुनेछ गाइसहरू। म काठमाडौँ ठमेल चाहिँ गएको छैन, तर काठमाडौँ ठमेलको झलक नै सेम ठमेल जस्तै चाहिँ यो ठाउँमा साँझ पख चाहिँ हुन्छ भनेर सबैजनाले भन्नुहुन्छ। त्यही भएर बाँकी भिडियो चाहिँ म तपाईँहरूलाई देखाउने छु। यदि कोही ठमेल जानुभएको छ भने सेम हुन्छ भन्नु होला है त, जानुभएको छैन भने पनि ठिकै छ। यो चाहिँ थाइल्यान्डको दृश्य हो। ल, साँझ पखको धेरै चहल पहल र माहौलहरू है, यहाँ धेरै रमाइलो चाहिँ भइरहेको छ। डिस्को डान्स क्लबहरू के के एभ्रिथिङ। ल गाइजहरू, अगाडि चाहिँ भिडियोमा वाच गर्नुहोस्। ओके।
Yeah, but it's my boss.
यो चाहिँ थाइल्यान्ड पठाई सहरको रमाइलो चहल पहल साँझ पख है। यो चाहिँ थाइल्यान्ड ठमेलको रमाइलो र चहल पहल तपाईँहरूलाई देखाइसकेको छु। अब बाँकी प्रतिक्रिया तपाईँहरूले नै दिनुपर्छ, कस्तो लाग्छ हेर्नु होला। किनभने मैले यहाँनिर साउन्ड चाहिँ क्रस गरेन, किनभने तपाईँहरूले सुन्नुभएको यहाँको क्लबहरूको यहाँको गानाहरू यस्तै हुन्छ, तपाईँहरूले पनि कस्तो हुन्छ भनेर सुन्न मन होला, त्यही भएर मैले लगाइदिएको छु है। गानाहरू पनि साउन्डहरू छोडिदिएको छु। अनि हामी पाँचजना बसेर टक्क डिनर गऱ्यौँ। अब नेक्स्ट भ्लगको लागि सबैजनाले वेटिङ गर्नुहोस् ल। Bye everyone, thank you.